सम्पत्ति छानबिन गर्ने भन्दैछ क्या तपाईँहरूको, विशेष गरेर जुन उच्च पदस्थ नेताहरूको, तपाईँ त मुख्यमन्त्री समेत भइसक्नु भएको मान्छे, तपाईँ तयार हुनुहुन्छ?
गरे हुन्छ। हामीले त सुरुदेखि नै भनेका छौँ त। हामीले पटक पटक संसदमै उपस्थित भएर म आफैले भनेको छु, हाम्रो नेताहरूले भनेको छ, हामी तयार छौँ। 2047 सालपछि हामी बहुदलीय व्यवस्थापछि हामी सांसद मन्त्री जो जो भयौँ हामी तयार छौँ, केही फरक पर्दैन, एकदम मजाले तयार छ, मजाले हामी तयार छौँ भनेपछि कसले छानबिन गर्ने हो थाले भइहाल्यो।
नेकपा तयार छ, सरकारलाई सघाउँछ। तर कतिपय तपाईँकै नेताहरूले चाहिँ मिल्दैन सरकारको यो दायराभन्दा बाहिर भन्नुभयो।
ए बाबा, सरकारले गर्न चाह्यो भने उसले छानबिन गर्न सक्छ। छानबिन गर्न मन लाग्यो को को मान्छेलाई एउटा एउटा व्यक्तिलाई खोजेर छानबिन गर्ने भन्ने कुरा हुँदैन। उसले एउटा निश्चित सिस्टम बनाएर एउटा प्रक्रियाबाट छानबिन गर्ने हो। छानबिन गर्ने कुनै एउटा निश्चित निकाय पनि हुनुपर्छ। कानुनी हिसाबले छानबिन गर्नु पाउँछ, सरकारले गर्छ, ठिक छ। छानबिनमा केही गल्ती ठहरियो भने हामी कारबाही भोग्न तयार छौँ।
हस्, धन्यवाद।
ल।
कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बखत यस्ता धेरै चिजहरूको फाइल खोल्ने कामको सुरुवात गर्नुभएको थियो। अहिलेको सरकारले त्यही कुरालाई निरन्तरता दियो भने त्यो कुनै अनौठो कुरा हुने छैन। राजनीतिक दलभित्रका नेता कार्यकर्ताहरूलाई मात्रै होइन, व्यापारी, पत्रकार, प्रहरी, सेना, न्यायालय यी हरेक क्षेत्रमा सम्पत्ति शुद्धिकरणको लागि अध्ययन अनुसन्धान गर्न जरुरी छ। त्यसकारण राजनीतिक दलहरूलाई मात्र केन्द्रबिन्दु बनाएर गरिएको प्रचार त्यो राम्रो कुरा होइन। समग्र देशलाई ठिक ठाउँमा ल्याउने हो भने सबै तह तब्कालाई, प्राइभेट सेक्टरलाई पनि, सरकारी सेक्टरलाई पनि, राजनीतिक क्षेत्रलाई पनि, गैर राजनीतिक क्षेत्रलाई पनि मनी लन्ड्रिङको दायरामा ल्याउन जरुरी छ। यो सुशासनको लागि गरिने प्रयास सधैँभरि स्वागतयोग्य हुनेछ। तर सुशासनको नाममा राजनीतिक दलहरूमाथि अथवा अरू कसैमाथि पूर्वाग्रह राख्ने र कसैलाई छुट दिने काम गर्न थालियो भने त्यसको विरोध हुन्छ।
सरकारलाई सघाउनुहुन्छ जे भए पनि।
सघाउने नसघाउने भन्ने प्रश्नै छैन। सरकारले आफ्नो काम गरोस्, उसले आफ्नो काम गरेर राम्रो देखाउँदै गयो भने आम जनताले सहयोग गर्छन्, राम्रो काम गरेन भनेदेखि आम जनताले विरोध गर्छन्। यो विरोधबाटै जन्मेको सरकार हो, विरोधबाटै अन्त्य पनि हुन सक्छ भन्ने सरकारले बुझ्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हात कस्तो छ?
धारणा के छ यहाँको?
अब हामीले पहिलेदेखि भन्दै आएको के हो भने भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ। जोसुकै होस्, जतिसुकै ठुलो होस्, जुनसुकै दलको होस्, भ्रष्टाचार गर्ने व्यक्ति कारवाहीमा पर्नुपर्छ। त्यसै अनुसार अन्तर्गत चाहिँ सम्पत्ति शुद्धिकरणको अभियान पनि राम्रोसँग अगाडि बढाउनुपर्छ र त्यसमा चाहिँ पूर्वाग्रह हुनु हुँदैन, राजनीतिक आग्रह हुन हुँदैन, त्यो रङ देखिन हुँदैन। साँच्चीकै निष्पक्ष तरिकाले चाहिँ सम्पत्ति शुद्धिकरण गरेर जसले चाहिँ अकुत रूपमा अवैध रूपमा सम्पत्ति चाहिँ थुपारेको छ उसलाई कारवाही हुनुपर्छ। दोस्रो कुरा भनेको चाहिँ यो हामीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने अहिलेसम्म चाहिँ राजनीतिक अथवा चाहिँ राजकीय ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ। त्यसका निम्ति उच्च स्तरीय शक्तिशाली आयोग गठन हुनुपर्छ। त्यो आयोगले सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसमा पनि चाहिँ अकुत अथवा अवैध रूपमा चाहिँ देखिएको सम्पत्ति जसको छ उसलाई कारवाही हुनुपर्छ। हाम्रो पार्टीको धारणा प्रष्ट छ, हामीले पहिलेदेखि भन्दै आएका छौँ। मैले आफैले पार्लियामेन्टमा पटक पटक उठाएकै थिएँ। हाम्रो पार्टीले अघिल्लो सरकारलाई चाहिँ त्यो ज्ञापन पत्र दिएर पनि यो कुरा भन्दै आएको थियो। यो कुरामा हाम्रो पार्टीको दृष्टिकोण एकदम क्लियर छ, प्रष्ट छ।
भनेपछि तपाईँहरूले सरकारलाई सघाउन तयार हुनुहुन्छ?
होइन, यस्ता कुराको निम्ति भ्रष्टाचारीलाई कारवाही गर्ने, बदमासी गर्नेलाई चाहिँ कारवाही गर्ने, अशान्ति मचाउनेलाई कारवाही गर्ने, त्यसमा त सहयोग गर्छौँ। राम्रा काम यो सरकारले जे जे गर्छ त्यसमा हाम्रो समर्थन हुन्छ, सहयोग हुन्छ। जहाँनिर गल्ती हुन्छ, जहाँनिर बदमासी हुन्छ, जहाँनिर जनतालाई चाहिँ मर्का पर्ने काम हुन्छ, हामी त्यसको विरोध गर्छौँ। एउटा रचनात्मक, एउटा चाहिँ सक्रिय सशक्त प्रतिपक्षको भूमिका हामी निभाउँछौँ।
के हजुरकै नेताहरूले पनि व्हाइट मनीलाई ब्ल्याक मनी या मनीलाई ब्ल्याक मनीलाई व्हाइट मनी गर्न पाइँदैन भन्ने कुरा पनि भनिरहेछन्, यसलाई?
नै, जसका बारेमा जे मन लाग्यो त्यही भनेर भएन क्या, मिडिया ट्रायल गरेर पनि भएन, आरोप लगाएर पनि भएन, यथार्थमा जानु पर्यो, साँच्चीकै चाहिँ छानबिन हुनु पर्यो। र जसको जहाँनिर चाहिँ ब्ल्याक देखिन्छ, गल्ती देखिन्छ, बदमासी देखिन्छ, जसले चाहिँ यो राज्य स्रोत दोहन गरेको छ, जनताको पसिना दोहन गरेको छ, जोसुकै भए पनि उसलाई कारवाही हुनुपर्छ। हामी यसमा एकदम क्लियर छौँ, हाम्रो पार्टी प्रष्ट छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब यो सरकारले सम्पत्ति शुद्धिकरण गर्दैछ, तपाईँ तयार हुनुहुन्छ?
के गर्दैछ?
सम्पत्ति शुद्धिकरण शीर्ष नेताहरूको, पुराना नेताहरूको भनेको छ, सम्पत्ति छानबिन गर्ने तपाईँहरूको
के भनेको थियो तपाईँले बुझ्नु भएको छ? सम्पत्ति शुद्धि, हाम्रो सम्पत्ति शुद्धिकरण भने त नराम्रो कुरा हो नि त। कसैको ब्ल्याक मनी छ भने व्हाइट गरिदिनु लाग्यो सरकारले, त्यो त बेठिक कुरा हो। सरकारले ब्ल्याकलाई व्हाइट गर्नु लाग्यो सरकारले।
जे होस् तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ कि नै भनेको?
तपाईँको मेरो ब्ल्याक सम्पत्ति छैन, व्हाइट किन गर्नुपर्छ? सरकारले त्यसो नगर्नुपर्ने, ब्ल्याक मनीलाई व्हाइट त गर्नै मिल्दैन, सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन, बेठिक कुरा हो, अवैधानिक काम हो नि त, कहाँ गर्न मिल्छ ब्ल्याक मनीलाई व्हाइट?
ए गर्न मिल्दैन त्यसो भए सरकारले? तपाईँ यसको प्रतिवाद गर्नुहुन्छ त्यसो भए?
होइन होइन, के तपाईँले कुरै बुझ्नु भएन।
तपाईँको भनाइअनुसार त त्यही भयो नि त, अर्थ लाउने त्यही हो नि त, सबैले, मैले मात्रै होइन सबै जनताले बुझ्ने गरी सबैले यही नै होला।
होइन होइन, यस्तो हो त, म बुझाइदिन्छु।
के हो भनिदिनुहोस् न त।
सम्पत्ति शुद्धिकरण भनेको अपराध हो।
ओके,
ब्ल्याक मनी छ भने व्हाइट गर्नेलाई सम्पत्ति शुद्धिकरण भन्छ। सरकारले सम्पत्ति शुद्धिकरणका कामलाई रोक्ने हो। वैध मनीलाई सरकारले नियमन गर्ने, अवैधलाई कारवाही गर्ने हो।
जे होस् तपाईँले भनेकै अनुसार मान्ने हो भने अब सरकारले त्यही नै आशंका गरेछ क्या, पुराना नेताहरूले ब्ल्याक मनीलाई व्हाइट मनी बनाए भन्ने आशंका गरेछ, अब सम्पत्ति शुद्धिकरण गर्नु पर्ला नि त।
त्यसैले फेरि पनि उयो क्वेसन गर्नु, यस्तो सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन। सम्पत्ति शुद्धिकरण कसैले गरेको छ, ब्ल्याक मनी कसैले व्हाइट गरेको छ भने त्यसलाई कारवाही गर्ने हो सरकारले।
भनेपछि तपाईँहरू प्रतिवाद गर्नुहुन्छ यसको,
त्यस्तो नचाहिने कुरा नगर्नु, चाहिने कुरा
गर्न मिल्दैन भन्नुभयो नि त तपाईँले,
कहाँ भन्दैछु मैले, तपाईँले कुरै बुझ्नु हुँदैन।
सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन भन्नुभयो,
मेरो कुरा बुझ्नुहोस् पहिले। कुरा के भने म आफै अर्थमन्त्री हुँदा 68 सालमा ऐन बनाएको हो।
भन्नुहोस् न त। ओके,
ब्ल्याक मनीलाई व्हाइट गर्न पाइँदैन, मनी लाउन्ड्रिङ गर्न पाइँदैन, सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन, बुझ्नुभयो नि है।
हो त्यो पाइँदैन भनिसके पछाडि तपाईँहरू त प्रतिवाद गर्नुहुने होला नि त।
त्यसो पढ्नु, मेरो कुरा गर्न पाइँदैन। त्यसैले सरकारले त्यो अनुसारको मेकानिजम बनाएको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नलाई अथवा नियमन गर्नलाई, कारवाही गर्नलाई विभाग नै छ अलरेडी गभर्मेन्टसँग। अहिलेकोले गर्न लागेको होइन, तपाईँलाई भ्रम के नपरोस् भने अहिलेकोले त्यसो गर्न लाग्यो कि होइन। हाम्रो कानुन पढ्नु, मेरो कुरा सुन्नु न, त्यस्तो हावादारी कुरा गर्नुहुन्छ मिडियाकर्मी साथी सिरियस।
सरकारको त त्यो तयारी छ, तयारीमा जुटिसक्यो भनेपछि सरकारले हावादारी कुरा गर्यो, हावादारी काम गर्न लाग्यो होइन?
तपाईँले हावादारी कुरा गर्दै हुनुहुन्छ, मेरो कुरा पुरै सुन्नुहोस्।
सरकारले काम गर्न लागिसकेपछि त्यही कुरा म तपाईँलाई पुगाएको।
तपाईँले हावादारी कुरा गर्दै हुनुहुन्छ, हावादारी कुरा गर्दै हुन्छ, मैले भन्दैछु नि त हावादारी कुरा नगर्नु न।
भन्नुहोस् न त,
सही कुरा के
सही कुरा भन्नुहोस् न त। हावादारी मैले कुरा गरेँ, सही कुरा तपाईँ भन्नुहोस् न त।
भने सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन, त्यो नियन्त्रण नियमन गर्ने, कारवाही गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी हेर्ने, कारवाही गर्ने विभाग छ, अर्थ मन्त्रालयमा त छ एक। दोस्रो कुरा त्यो सरकारको रेगुलर काम हो। सरकारको विगतमा पनि ठुल्ठुला त्यस्ता फाइलहरूमा सरकारले कारवाही गर्दै आएको छ,
त्यति बेला सानसानो नेताहरूलाई चाहिँ गरियो, ठुला नेताहरूलाई ठुला माछा भनिन्छ क्यारे, उहाँहरूलाई चाहिँ उम्काइयो भनिन्छ।
अनि त्यसो गरिएको छ विगतमा। त्यसो गर्दा अहिले पनि त्यो काम सरकारले गर्नै पर्छ, नियमित काम सरकारले गर्नुपर्छ। गरेन भने हामी आवाज उठाउँछौँ। सम्पत्ति शुद्धिकरण गर्न पाइन्न, सम्पत्ति ब्ल्याक मनीलाई व्हाइट गर्न पाइन्न। अहिलेका मन्त्री हुन्, अहिलेका प्रधानमन्त्री हुन्, अहिलेका कुनै पनि सार्वजनिक पोस्टमा बसेको हुन्, पाइँदैन। सरकारले त्यो आफ्नो नियमित जब गर्नुपर्छ। यो त हामीले भन्ने कुरा हो र भन्दै आएको कुरा हो। अब जहाँसम्म सरकारले गर्न खोजेको कुरा के हो त्यो त स्पष्ट हुनु पर्यो, नियमित उसको काम गर्नु पर्यो। सम्पत्ति सम्बन्धी छानबिन गर्छ भने हामी 48 सालपछि सार्वजनिक जीवनमा बसेका सबै नेताहरूको, नेता मात्रै होइन, सार्वजनिक जीवनमा बसेका ब्युरोक्र्याट्स होला, टेक्नोक्र्याट्स होला, जजहरू होलान्, तिनको सम्पत्ति छानबिन गरौँ एकपल्ट। किन त्यसो भन्यौँ भन्दा पत्रकारले भन्छ अर्कोलाई चोर, अर्कोले भन्छ अर्कोलाई चोर, पार्टीमा नेता एकले अर्कोलाई आरोप भन्दा को रहेछ त नि त?
ठ्याक्कै मैले सोधेको तपाईँ तयार हुनुहुन्छ कि नै भनेको।
कालो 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 धनलाई सेतो गर्ने को रहेछ त्यो छानबिन होस्, नत्र यो अर्कालाई आरोप, एक अर्कालाई आरोप लाउने कुरा भयो। अहिले पनि के आएको छ भने के अरे ब्ल्याक लिस्टेड 8-10 जना सांसद राष्ट्रसभाबाटै आएका छन् भने मिडियाले उ गरेको छ। हो, त्यस्ता कुरा छानबिन होस्, सबैलाई छानबिन हो। यो त अरू यो र ऊ होइन नि त, आफ्नो मान्छेलाई बचाउने अरूलाई कुरा होइन, यो त सबैलाई हो, कानुन त सबैलाई हो, नागरिक बराबर। रास्वपाको भयो, सरकारको भयो कम, अरूलाई बढी भन्ने हुँदैन। त्यसैले सरकारले गरोस्, त्यस्तो उच्च स्तरीय छानबिन आयोग बनाए अझ राम्रो, एकैसाथ विगतको समेत होइन भने नियमित सरकारले आफ्नो सम्पत्ति शुद्धिकरणका कुराहरू नियन्त्रण गर्न कामलाई अझ तदारुकता गरोस्, हाम्रो समर्थन हुन्छ, साथ रहन्छ।
हस्, धन्यवाद, धन्यवाद।
त्यो कुरा तपाईँहरू पनि खबरदारी गर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।